रासोपा सत्ताबाट बाहिरिँदैछ भन्ने कुरा पनि छ।
कुनै खास ग्रान्ड डिजाइन अन्तर्गत यो एकता भएको छ।
के कारणले तपाईँलाई यिनीहरूका हातमा छ जस्तो लाग्दैन?
त्योभन्दा अर्को निर्णय उनीहरूले गरे भने मलाई लाग्छ रासोपा पनि विघटन जान सकिन्छ।
यस्तो खालको अप्ठ्यारो रासोपालाई किन आइपुग्यो डाक्टर साहब?
आइजी चलाइयो कि खत्तम भइन्छ क्या यो देशमा।
बालेन शाहले पार्टी खोल्ने अर्को शक्ति निर्माण गर्ने सम्भावना कतिको छ?
उनको लक्ष्य नगरपालिका मात्रै हो भन्ने चाहिँ मलाई पनि लाग्दैन। भेडा, गधा, जङ्गली माओवादी यो पल्ट पनि यसलाई तोडफोड गरियो भने यिनको माइबाप कोही पनि रहँदैन।
माओवादी फुट्न लाग्यो अरे नि डाक्टर साहब।
अब यस्ता माओवादीहरू टुट्नुको के अर्थ हुन्छ, फुट्नुको के अर्थ हुन्छ? रवि लामिछाने बाध्यात्मक बिन्दुमा छन् कि भने जस्तो देखिँदैछ। अनि ठुला माछा ठुला माछा भन्थे, एक दुईवटा ठुला माछालाई उनीहरूले थुनिदिएको भए पनि त कुरा सिद्धिन्थ्यो। उनी मेयर हुनको लागि मात्रै यो सब गरिरहेछन् भन्ने कुरा चाहिँ होइन। पाउरोटी लाइन लागेर खानेले यत्रो युद्ध लड्न सक्छ?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
माओवादी फुट्न लाग्यो अरे नि डाक्टर साहब, यो कतिको तथ्यपरक समाचारहरू बाहिरिएका छन्, के देख्दै हुनुहुन्छ?
अब कम्युनिस्ट पार्टीको भाग 4 को अन्तिम अध्याय लेख्दै थिएँ आज बिहान। त्यो लेख्दाखेरि चाहिँ शान्ति प्रक्रियामा आइसके यता माओवादीका 10 टुक्रा बाहिरिए, पछि फेरि 10 टुक्रा जोडिए भन्ने चाहिँ तथ्याङ्क लेख्दै थिएँ क्या म। अब यस्ता माओवादीहरू टुट्नुको के अर्थ हुन्छ, फुट्नुको के अर्थ हुन्छ? यो त नेपाली कम्युनिस्ट आन्दोलनको सनातन हो नि। यिनीहरू जुटिरहन्छन्, फुटिरहन्छन्, यो कर्मकाण्ड हो। त्यसलाई बढी हामीले हाइलाइट गर्नु हुँदैन, अचम्मित पनि हुनु पर्दैन। यो यिनीहरूको खेलोमेलो हो, कर्मकाण्ड हो।
जस्तो प्रचण्ड सर्वे सर्वा हुन्, प्रचण्डको विरोध हुन सक्दैन, प्रचण्ड भनेको चाहिँ त्यहाँभित्रको एक्का हो भन्ने खालको जुन एउटा स्थिति थियो, त्यसमाथि त प्रश्न उठाइदियो नि जनार्दनले, होइन?
होइन, त्यो अब उनको असन्तुष्टि हो। अब उनीहरूलाई मन्त्री भइरहनु पर्ने, उनीहरूको हालीमुहाली हुनुपर्ने होइन। यी चतुरीहरू क्या, दलभित्रका चतुरीहरू, यता एमालेमा पनि त्यस्ता खालका चतुरीहरू थिए होइन। ओली पनि त एकै हुन्, कति टुक्रा भयो त। त्यस कारणले यो कम्युनिस्ट पार्टीभित्रको यो विषय चाहिँ कुनै वैचारिक सैद्धान्तिक, हाम्रा पालामा चाहिँ वैचारिक सैद्धान्तिक हुन्थ्यो, त्यसको एउटा अर्थ पनि हुन्थ्यो। अहिले चाहिँ उपभोक्तावाद र भ्रष्टीकरणमा छ। यो पदको रोइलो हो, यो कुनै तात्विक कुरा होइन। फुट्न पनि सक्छन्, तर यसको कुनै सैद्धान्तिक मूल्य हुँदैन।
समीकरण पनि बदलिन लागिराखेको छ, रासोपा सत्ताबाट बाहिरिँदैछ भन्ने कुरा पनि छ। त्यस्तो स्थिति हो डाक्टर साहब अहिले?
त्यो भयो भने अचम्म भएन, किनभने प्रधानमन्त्री भइरहेको प्रचण्ड त पल्टुराम भयो भने अब यी रासोपा सासोपा भन्नेहरू त बिचरा उनीहरू त एउटा प्रतिक्रियाको रूपमा अब के भन्नु है यिनीहरूलाई, अब कुनै विशेषण दिउँ भने राम्रो लाग्दैन होला साथीहरूलाई। तर अब मैले भने चाहिँ के छ भनेदेखि यो समीकरणमा बेसिक चेन्ज आउनको लागि चाहिँ रासोपाले चाहिँ बहिर्गमन गर्नुपर्छ, अन्यथा माकुने साकुने अब उपेन्द्र के के भने नि त केही पनि भएन नि त।
जस्तो रासोपा बाहिरियो भने प्रचण्ड पनि बाहिरिन्छन् कि फेरि काङ्ग्रेस माओवादीको समीकरण बन्छ?
अब पल्टु राम हुन्, जे पनि हुन सक्ने भयो
किन चरित्रहीनको आरोप त लागेकै छ प्रचण्डलाई।
लागेछ। अब त्यस्ताले त के गर्छ के गर्दैन
तर यहाँ कतिपय चाहिँ ओलीले पनि न्यु खोजिराखेका छन्, यो खासमा एमाले काङ्ग्रेस नजिक हुने कुरा हो, अहिलेको जुन खालको स्थिति छ यसले एमाले काङ्ग्रेसलाई एक ठाउँ ल्याउँछ भन्ने खालको तर्क पनि मान्छेहरू गर्दैछन्। तपाईँ कुन सम्भावना बलियो देख्नुहुन्छ अब रासोपा बाहिरिँदा?
होइन, सबै सम्भावनाहरू सुरक्षित छन्। तर वाम गठबन्धन टुट्नलाई, वाम समीकरण टुट्नलाई चाहिँ यो पल्ट मलाई सहज होला जस्तो लाग्दैन, किनभने कुनै खास ग्रान्ड डिजाइन अन्तर्गत यो एकता भएको छ। यो एकता चाहिँ यिनीहरूको मात्रै हातमा छ भन्ने मलाई लाग्दैन। अब के हो त्यो चाहिँ उनीहरूले, किनभने यिनीहरू त जस्तो अब ओलीसँग,
के कारणले तपाईँलाई यिनीहरूका हातमा छ जस्तो लाग्दैन?
किनभने त्यो अप्राकृतिक समीकरण थियो नि त त्यति बेला। किनभने उता काङ्ग्रेससँगको गठबन्धन काङ्ग्रेसकै मतबाट विजयी बनेका थिए। अब त्यही काङ्ग्रेस विरुद्ध चाहिँ लक्षित नीति चलाउने सरकारको चाहिँ मुखिया हुनलाई त्यो साधारण नैतिक मान्छेले सोच्ने कुरा होइन नि त। त्यसकारण कुनै ग्रान्ड डिजाइन अन्तर, किनभने ओली र प्रचण्ड मिल्नु भनेको पनि कल्पनातीत कुरा होइन नि। किनभने भेडा गधा भन्थे प्रचण्ड ओलीलाई, जङ्गली माओवादी हत्यारा भन्थे प्रचण्डलाई। अब यस्ता एक ठाउँमा आउन त सजिलो थिएन। हुन त अब शेरबहादुरले 50 लाखको मूल्य नै तोकेको पछि तिनीहरू घाँटी जोडे। यिनीहरू त राजनीतिक बिचौलिया, यिनीहरू राजनीतिज्ञ होइनन् नि नेपालका। यिनीहरू कम्युनिस्ट पनि होइनन्, डेमोक्रेट पनि होइनन्। यिनीहरू कम्युनिस्टहरू क्यारियरिस्ट हुन्, काङ्ग्रेसहरू चाहिँ डेमोक्रेट होइनन्, काङ्ग्रेस मात्रै हुन्। एउटा पार्टी चाहिँ लोक कल्याणकारी हुँदैमा त्यो लोक कल्याणकारी मुखी हो भन्न सकिँदो रहेनछ नि त। त्यस कारणले यिनीहरू चाहिँ यो आफ्नो विचार आस्थालाई ब्रान्डिङ गरेर अनि बिना लगानीको उद्योग चलाउने राजनीतिक उद्यमीहरू रहेछन् क्या यिनीहरू। अब यस्ता फटाले त कति बेला के गर्छ के भन्न सकिन्छ र? इस्युको आधारमा जुट्ने फुट्ने हुनुपर्छ नि, नियम चाहिँ त्यो हो। लाइक माइन्डेडहरू त एक ठाउँमा एउटा चिया खानु पऱ्यो भने लाइक माइन्डेड खोजिन्छ। आफूलाई लाइक नभएको माइन्ड चाहिँ आफ्नो अगाडिपट्टि भयो भने त्यो चिया खान पनि खल्लो हुन्छ नि मान्छेलाई। अस्ति एउटा कार्यक्रममा म पुगिरहेको थिएँ, त्यहाँ चाहिँ मन्त्री सन्त्री यस्तो भइसकेका मानिसहरूको जमघट थियो। त्यही क्रममा एउटा ठुलो डन पनि आइपुग्यो। अनि त्यो म माथि बस्छु भन्यो, त्यहाँ नबसिकन फर्केर गयो। भरे साथीहरूले त्यहाँ के लख काट्यो भने यो मान्छेलाई चाहिँ हजुरको छेउमा बस्न असहज भएर यहाँबाट बाहिरिएको हो भनेर भने। एकछिन बस्न पनि मान्छेलाई असहज हुन्छ नि त। भनेपछि यहाँ त सरकारै बनाउने कुरा भयो। त्यस्तो कुरा अनि हठात बिना मुद्दा, बिना सैद्धान्तिक, बिना आधार एक ठाउँमा आउन कल्पना गरिँदैन नि त। अब कसरी भयो त त्यो चिज यहाँ? मलाई लागेको चाहिँ के भने कुनै एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो चिज भएको छ। यो पल्ट पनि यसलाई तोडफोड गरियो भने यिनको माइबाप कोही पनि रहँदैन। त्यसकारण मैले भनेको यिनीहरूले चाहिँ अहिले टुटाउने फुटाउने कुरा सायद कल्पना गर्दैनन्। अब के गर्छन् त्यो उनीहरू नै जानुन्।
यसमा रासोपाले के गर्ने देख्नुहुन्छ? अब 100 दिनको सन्दर्भमा रासोपाका अध्यक्ष गृहमन्त्री रवि लामिछानेको कुरा पनि हामी बाहिर आएको हामीले सुन्यौँ। नराम्रो नगर्नु मात्रै पनि अहिले राम्रोका लागि बाटो खोल्नु हो, एकदम त्यो नै सकारात्मक कुरा हो भनिरहेछन् उनले। अब उनको राम्रो भन्ने चाहिँ केही पनि सुनिएन उनी गृहमन्त्री हुन्जेल अहिलेसम्म। उनको प्रतिक्रियालाई कसरी लिनुहुन्छ र उनले रासोपाले गर्ने निर्णय जुन खालको अहिले आइरहेछ बाहिर सङ्केतहरू, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ मैले देख्दाखेरि अब उनीहरूको अदूरदर्शिताको द्योतक हुन्छ। उनीहरू जानु नै गल्ती हो, गइसकेपछि यो कुरा फेरि सोच्नु महागल्ती हुन्छ। अब अहिले त उनीहरू आइजिपी निष्कासनको कुरा पनि म सोसियल मिडियामा देखिरहेको छु। त्यो गऱ्यो भने के हुन्छ भन्ने दृष्टान्त त वामदेव छन् नि त। उनले चाहिँ अच्युत खरेललाई निकालेपछि काल खनेका थिए, अरूलाई खाल्डोमा पुर्छु भन्थे, अहिले उनी आफै खाल्डोमा पुरिए। त्यसकारण रासोपाको हकमा मैले भनिदिएको कुरा के भने डे वानदेखि तिमीहरूलाई सत्तामा जाने चाहिँ आदेश होइन। अब उनीहरू मानेनन्, गए। फेरि म के भन्छु भने तिमीहरूलाई निक्लिनु आत्मघाती हुन्छ, ननिस्की नहुने स्थिति आयो भने हामी बाहिरबाट समर्थन गर्छौँ भन्नु, खालि निस्किनु मात्रै, समर्थन जारी रहनेछ भन्नु। त्योभन्दा अर्को निर्णय उनीहरूले गरे भने मलाई लाग्छ रासोपा पनि विघटन जान सकिन्छ।
यस्तो खालको अप्ठ्यारो रासोपालाई किन आइपुग्यो डाक्टर साहब?
किन अप्ठ्यारो बाटो हिँडियो नि त। एकजना दम्पति थियो दार्जिलिङको, तिनीहरू चाहिँ दोलखाबाट बसाइ सरेर दार्जिलिङमा गएका थिए। अनि छोरीलाई चाहिँ दोलखा भीमसेनको दर्शन गराउने भनेर उनीहरू लिएर आए। दर्शन गराइसकेपछि उनीहरू फर्किन थाले। फर्किन थालिसकेपछि सास सास पर्न थाल्यो, पानी पर्न थाल्यो, हिउँ पर्न थाल्यो। उनीहरू चाहिँ अगाडि बढेको बढै थिए। धेरै अगाडि बढिसकेपछि उनीहरूलाई के थाहा भयो भनेदेखि हामी गलत बाटो आयौँ, त हिउँ पर्न थाल्यो, ओडारसम्म पनि छैन। छोरीलाई काखमा राखेर उनीहरू केही होला कि भनेर चाहिँ प्रतीक्षारत थिए। हिउँ यति पर्यो कि काखैमा छोरी बितेर गइन्, किनभने उनीहरूले गलत बाटो समातेका थिए। जब गलत बाटो समातिन्छ भने त्यसको परिणाम कहिले पनि सही आउँदैन नि। गीताले पनि त्यही भन्दो रहेछ, जस्तो काम गरियो त्यस्तै परिणाम आउँछ अरे क्या। सही काम गरियो भने समय लाग्ला, सही नै परिणाम आउँछ। गलत काम गरियो भने समय लाग्ला, गलत नै परिणाम आउँछ। रासोपाले जे बाटो लिइरहेछ त्यो गलत हो, त्यसकारण यस्तो भइरहेको छ।
अब रासोपाले लिने निर्णय चाहिँ गलत हुने देख्नुहुन्छ कि सही हुने देख्नुहुन्छ? उनले जे अब कति सत्य हो, नेपालमा त सरकार छोड्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा हो, तर पनि गोजीमै राजीनामा बोकेर हिँडेका छौँ भन्ने रविको पनि कुरा त्यही छ, रविका अरू मन्त्रीहरूको पनि कुरा त्यही सुनियो।
सामान्यतः
त्यो गोजीबाट फुत्तैबा निकालिहाल्ने हुन् कि भन्ने खालको पनि एउटा सन्देश चाहिँ छ। तर अब निकालिहालेको स्थिति पनि छैन, तर जे भन्दैछन् उनीहरू त्यो कस्तो निर्णय हुने देख्नुहुन्छ तपाईँ?
उनीहरूले कस्तो निर्णय भन्दा पनि उनीहरू निर्णय गर्न बाध्य होलान् जस्तो यी सब कुराहरू सत्य हुन् भने निर्णय गर्न बाध्य होलान् जस्तो देखिन्छ। किनभने आइजीको कुरा आयो, त्यो अप्राकृतिक कुरा छ नि त। आइजी चलाइयो कि खत्तम भइन्छ क्या यो देशमा। सेनापति चलाए कि प्रचण्डै सिद्धिए नि। त्यो त एउटा ठुलो शक्ति हो। शक्तिमा नै हात हाल्ने भनेपछि यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भनेदेखि सायद प्रहरीसँग चाहिँ रवि लामिछानेको अनबन भयो, त्यसपछि उनले यसलाई निकाल्नुपर्छ भन्ने। किनभने यहाँ त नेपालमा त यिनीहरूले सबैभन्दा सजिलो जानेकै कर्मचारी हटाउनुपर्छ भन्ने, यिनीहरूले जानेकै त्यही हो नि त। सिडिओ फेर्नुपर्छ, सचिव फेर्नुपर्छ, यिनीहरूले जानेकै यति छ। जिल्लामा हो भने डिएसपी फेर्नुपर्छ, केन्द्रमा हो भने आइजी फेर्नुपर्छ, विदेशमा हो भने राजदूत फेर्नुपर्छ। यिनीहरू त यस्ता मान्छे हुन्। अब आफै भ्रमण गर्न इन्डिया जाँदैछन्, राजदूत हटाउँदैछन्। कति अल्पबुद्धि होला त त्यो। फर्केर आएपछि हटाए पनि त हुन्छ नि।
फर्केर आएपछि मैले त थाहै पाइनछु भन्छन् फेरि।
अब यो संस्कारले गर्दाखेरि उनीहरू चाहिँ यस्तो खालको निष्कर्षमा पुगिरहेका हुन्छन्। त्यसकारण रवि लामिछाने बाध्यात्मक बिन्दुमा छन् कि भने जस्तो देखिँदैछ। अब त्यो बाध्यताको छटपटाट उनलाई भइराखेको छ। उनीहरू क्रमशः चाहिँ विषय बिगारिराखेका छन्, तर यो उनीहरूले बिगारेको विषय हो, उनीहरूले नै सपार्नुपर्छ। उनीहरूले सपारेन, हामीले भनेको हुन्थ्यो भने त हामीले भनेको मानिहाल्थ्यो नि, यो नगर भने हो नि त हामीले। उनीहरू त्यो मान्दै मान्दैन। केही गर्नु हो भने ठुला माछा ठुला माछा भन्थे, एक दुईवटा ठुला माछालाई उनीहरूले थुनिदिएको भए पनि त कुरा सिद्धिन्थ्यो, त्यो केही गर्न सक्ने कुरा थिएन।
समाते केही पनि भएन,
भनेपछि किन यस्तो भयो भन्दा,
सिरोहिया चौधरी महरा सबै समाते, हुने केही भएन।
अब किन यस्तो भयो त भन्दा यहाँ केही पनि गर्न सकिँदैन। जस्तो मै गएँ भने केही पनि गर्न सक्दैन। ठुलो एउटा डिक्टेटर आयो भने त्यो एउटा वे आउट हो, तर डिक्टेटरसिप अहिलेको युगमा चल्न सक्दैन। हामी यति बिग्रिसकेका छौँ कि हामी डिक्टेटरसिप पनि मान्नेपट्टि छैनौँ। रक्तपात हुनसक्छ अब डिक्टेटरसिपतिर गयो भने। त्यस कारण राजाको शासन पनि अब सम्भव छैन भन्छु नि मैले। कारण त्यो राजै आए पनि के गर्नु त भने नि, 61मा राजाले नै प्रत्यक्ष शासन गरे, के गर्न सके त? किनभने यति समाज अगाडि बढिसकेको थियो कि अब त्यो पछाडि फर्काउन सम्भवै थिएन। अहिले भनेको एउटै उपाय के छ भने हामीहरूले चाहिँ एउटा साझा सहमतिको प्रतिबद्धता जाहेर गर्नुपर्छ। हामीले बाटो बिरायौँ, योभन्दा अगाडि हामीले बाटो बिराइरहने हो भने हाम्रो अस्तित्व सम्भव छैन। अब हामी जे भयो भयो, उपरान्त चाहिँ गल्ती गर्ने छैनौँ भनेर हामीले साझा बिन्दु खडा गर्न सक्यौँ भने केही कुरा हुन पनि सक्छ, होइन भने कसैले पनि केही गर्न सक्दैन। रवि लामिछानेको कुरा चाहिँ त्यही हो।
डाक्टर साहब, यो सन्दर्भमा सँगसँगै अर्को सन्दर्भ के छ भने अहिले काठमाडौँ महानगरका मेयर जसरी अगाडि बढेका छन्, यिनको लक्ष्य चाहिँ पार्टी खोल्ने लक्ष्य हो। त्यसकारणले उनी त्यसलाई लक्ष्य गरेर यी कामहरू गरिराखेका छन्। जस्तो उनको महानगरको क्षेत्रभन्दा बाहिरका नागरिकहरू, दुखी पीडितहरूको उपचार गर्ने आदि इत्यादि अरू अरू काम जे उनी गरिराखेका छन्, यो भोलि अर्को राजनीतिक पार्टी खोल्ने तयारी अन्तर्गतका कार्यक्रमहरू हुन्। यी लोकप्रियताका निम्ति गरिएका छन् र यसको लक्ष्य भोलि पार्टी खोल्नेसम्मको रहेको छ भनेर कतिपय मान्छेहरू भन्छन्। बालेन शाहले पार्टी खोल्ने अर्को शक्ति निर्माण गर्ने सम्भावना कतिको छ र बालेनबारे जे आकलन गरिराखेका छन्, अब रविहरू पनि यस्तो स्थिति भयो, अब बालेनको पार्टी खोल्यो भने त्यहाँ एउटा सम्भावना बन्छ भन्नेहरूको तर्क पनि हामी सुन्छौँ चिया दोकानमा। तपाईँ के देख्नुहुन्छ, बालेन पार्टी निर्माण गर्ने तहसम्म जानका लागि यो बाटो खन्दैछन् या यो मान्छेको मनगणन्ती कुरा हो, के हो?
त्यो त उनको उदय हेर्दाखेरि उनको लक्ष्य नगरपालिका मात्रै हो भन्ने चाहिँ मलाई पनि लाग्दैन। उनी एउटा अज्ञात लक्ष्यतर्फ नै अग्रसर छन्। अब उनी त्यो लक्ष्यलाई कसरी साकार बनाउँछन्, उनले अघिल्ला कदमहरू कसरी चाल्छन् र उनले चाहिँ राष्ट्रव्यापी रूपमा कसरी सोचेका छन् त्यो चाहिँ म भन्न सक्दिनँ। तर उनी मेयर हुनको लागि मात्रै यो सब गरिरहेछन् भन्ने कुरा चाहिँ होइन। उनको कुनै न कुनै गन्तव्य छ, त्यो गन्तव्य भोलि कसरी प्रकट हुन्छ, उनी त्यसमा सफलीभूत हुन्छन् कि हुँदैनन्, को मान्छेहरू समेट्छन्, कसरी गर्छन् भन्ने कुरा चाहिँ अब हामीले प्रतीक्षा गरेर हेर्नुपर्छ। तर उनी चाहिँ मेयर हुनको लागि मात्रै यहाँसम्म आएका हुन् भन्ने चाहिँ मलाई पनि लाग्दैन।
डाक्टर साहब, अब सरकारले दिने डेलिभरीकै कुरा गरौँ, 100 दिन पुरा भएको छ। अब तराईमा क्याम्पस चिफको हत्या भएको छ, विभिन्न ठाउँमा अराजकता, लगभग दिनौँ जस्तो तराईमा गाउँै लुटपाट हुने र गोली चल्ने कामहरू पनि भइराखेका छन्। अर्कातिर यो छ भने त्यो सँगसँगै तराईबाट अब कृषि उपज चाहिँ समाप्तै गर्ने उद्देश्यले जमिनबारे अफवाह, गलत अफवाहहरू फैलाइएका छन्। 3 बिघाभन्दा माथिको जमिन जसले कमाउन अरूलाई दिन्छ त्यो कमाउनेकै जमिन हुन्छ भन्ने खालको अफवाह अहिले तराईमा फैलिएको हुनाले जमिनदारहरूले मजदुर, कृषि मजदुरहरूलाई जग्गा कमाउन नदिएको स्थितिले गर्दा धेरै नै सङ्कट आउने स्थिति छ तराईमा। र तराईका धेरैवटा जिल्लामा यस्तो अफवाह फैलिएको कुरा पनि पाइएको छ, जो सञ्चार माध्यममा अन्य राज्यका सूचनाहरूमा यो बाहिर आइराखेको छैन, तर यो ढङ्गले अफवाह फैलिराखेको स्थिति छ। एकातिर यस्तो छ, अफवाहले पनि एउटा क्षति निम्त्याइराखेको छ तराईमा। अर्को कुरा सँगसँगै चोरी डकैती र गोली चल्ने, हत्या गर्ने काम पनि भइराखेको छ। गृहमन्त्री म एकदम राम्रो गरेको छु भनिराखेका छन्। के देख्नुहुन्छ यो 100 दिनलाई कसरी समीक्षा गर्नुहुन्छ र अहिले यस्तो खालको स्थिति किन भइरहेछ तराई क्षेत्रमा, बताइदिनुहोस् न।
अब सरकार कमजोर भयो भने दुई कुरा गर्न सक्दैन, मैले भनिआएको छु नि त। उसले देशको सिमानाको रक्षा गर्न सक्दैन, नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, त्यही नै भयो अब अहिले। त्यस कारण सरकार बलियो बनाउनुपर्छ। प्रहरीलाई झिरिस उठ्ने बित्तिकै तबादला गर्ने, आइजी हटाउँछु भन्ने, यसले गर्दा उनीहरूको मनोबल तल जान्छ नि त। उनीहरूले मरिमरि काम गर्ने अनि त्यसको सट्टामा उनीहरूले नै कोपित हुनुपर्ने विगतदेखि वर्तमानसम्मको स्थिति यही छ। जस्तो अब अहिले हामीले बालुवाटार फलानु भने पनि कर्मचारी संयन्त्र मात्रै जोसियो नि त, त्यो गरेको त राजनीतिले थियो, राजनीतिले दिनेतर्फ त्यो कदम चालिराखेको कुरालाई लक्ष्यमा पुर्याउँदा आखिर कर्मचारी गएर फसे। त्यहाँ त यस्तो पनि भएको रहेछ, फलानु फाइल त्यहाँ छ कि छैन भनेर सोधेको कुनै प्रश्नको उत्तर दिने मान्छे पनि भ्रष्टाचारमा परेको छ। अहिले फाइल छ कि छैन भनेर सोध्यो, छ भन्नु पऱ्यो नि। अथवा एउटा मुठ भिडाउँदाखेरि फलानु मुठमा यो कुरा छ कि छैन भन्दाखेरि छ देखियो भन्यो भने अब पऱ्यो भ्रष्टाचारमा हो। त उनीहरूले चाहिँ राजनीतिलाई बचाउने, माथिल्लो तहलाई बचाउने, तल्लो तहलाई चाहिँ फसाउने यो मनसुवा देखिन्छ यो बालुवाटारको हकमा। अब हामीले चाहिँ गिरिबन्धु पनि निहाल्यौँ, गिरिबन्धुका खण्ड खण्डहरू पनि हेऱ्यौँ। अब ब्याङ्कले चाहिँ जुन कति 52 बिघा भने कि 70 बिघा भने यो बस पार्कवाला 52 बिघाको कारोबार रोक्नु भनिसकेको छ अरे ब्याङ्कले।
52 बिघा।
भनेपछि त्यो सम्पत्ति पनि जुन हामी झापाको कुरा गर्थ्यौँ नि, यो रेलवे सम्बन्धी रोक्का, अब रेलवे खन्ने भनेर मान्छेका घर जग्गा चाहिँ रोक्कामा परेका छन्। यो खन्ने प्रक्रिया कहिले पनि सुरु हुँदैन। रोक्का भएपछि त्यो जमिनको आधारमै पेटपाला गर्ने मानिसहरू त नराम्रोसँग चाहिँ समस्यामा कोपित भए। तर चाहिँ गम्भीर तरिकाले सोच्ने प्रणाली नै छैन हाम्रो यहाँ। आम सर्वसाधारणलाई चाहिँ समस्यामा पार्नु हुँदैन भनेर नै हामीले नीति निर्णय गर्नुपर्ने हो। यहाँ आम सर्वसाधारण पनि छन् भन्ने कुरा सोच्दा पनि नसोचे जस्तो चाहिँ नेताहरूको हरकत त देखिन, न त अनन्तकालसम्म चाहिँ रोका राख्ने राखिछोड्ने भन्ने कुरा कहाँबाट हुन्थ्यो। अब त्यही बिर्तामोडको कुरा गर्दाखेरि औपचारिक रूपमा भुक्तानी गरेर राजस्व बुझाएर न उनीहरूले त्यो जग्गा हकभोग गरेका हुन् र हकभोगको स्वामित्व चाहिँ हस्तान्तरण भएको भएकै तेस्रो चौथो पिँढीसम्म त्यो आइरहेछ। अब पहिलो दोस्रो तेस्रोले फाइदा लियो, अब चौथो त डुब्ने भयो नि त फेरि। यस्तो किन हुन्छ भने जब सरकार कमजोर हुन्छ त्यसपछि नागरिकहरू चाहिँ अभिभावकविहीन हुन्छन्। आज हामी एक प्रकारले अभिभावकविहीन अवस्थामा छौँ, किनभने हाम्रो सरकार चाहिँ एकदमै कमजोर छ। यो सरकार जब कमजोर हुन्छ त्यसपछि यस्ता कुराहरू हुन्छन्।
यो सरकार कमजोर त गणितले पनि भएको छ होइन डाक्टर साहब?
गणित सरकार कमजोरीको एउटा फ्याक्टर हो होइन। मुख्य कुरा चाहिँ किन हामी यो गणितमा खेल्छौँ त त्यो हो नि त। जस्तो प्रचण्ड फर्केर यो समीकरणमा आए, त्यहाँ गणितले के बिगारेको थियो त?
अब फेरि काङ्ग्रेससँग जाँदैछन् भन्ने छ।
भनेपछि कहाँबाट गणितले बिगार्यो त फेरि? यहाँ त गणित त विषयवस्तु नै हुँदैन।
बलिया गणितका प्रधानमन्त्री थिए हिजो काङ्ग्रेससँग सहकार्य गर्दा।
त्योभन्दा ठुलो गणित त एमालेसँग, यो नेकपासँग थियो नि त, खोइ त काम गर्यो त्यसले। यो संविधान अनुसार कसैको बहुमतै आउँदैन भन्थे, दुई तिहाई आयो त त्यहाँ। जनताले चाह्यो भने के कुरा हुँदैन, जे पनि हुन्छ। तर जनआकाङ्क्षा र जनमतलाई पनि दुरुपयोग गर्ने हाम्रो यो चलन छ, त्यो चाहिँ समस्या हो।
गणित इत्यादि भन्ने कुरा एउटा प्राविधिक हो, त्यो एउटा प्रश्न हो, प्रश्न होइन भन्ने कुरा छैन, तर त्यो एउटा प्राविधिक प्रश्न मात्रै हो। मुख्य कुरा चाहिँ विचार, सिद्धान्त, आचरण, संस्कार र प्रतिबद्धता हो। त्यो भयो भने हामी कमजोर गणितलाई पनि प्रयोग गर्नु। जस्तो भारतमा चाहिँ अटल बिहारी वाजपेयीले 20-21 जनासम्मको दलसम्मको गठबन्धन मिलाएर पनि पूर्ण अवधि काम गर्ने उनको एउटा सफलता देख्थ्यौँ हामी। अब अहिले त्यो हुनै सक्दैन, गठबन्धन बन्नै सक्दैन भन्ने चाहिँ मानिसहरूको त्यति बेला पनि बुझाइ हुन्थ्यो, गठबन्धनले कामै गर्न सक्दैन इत्यादि भन्नेको। त्यो त अब अटल बिहारी वाजपेयीमा स्टेटमेन्टसिप थियो, उनले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सके। त्यसपछि ए हुँदो रहेछ भन्ने कुरा आयो। त्यसकारण अलिकति उठेर राजनीतिलाई सञ्चालन गरियो भने त्यसले कुनै गणित, कुनै विचार, कुनै केही, अब 21औँ शताब्दीमा कम्युनिजम भन्ने कुरा सम्भवै हुँदैन। अहिलेको कम्युनिजम भनेको लेफ्टिजम हो। अब लेफ्टिजमले जनजीविका र राष्ट्रियताको कुराको वकालत गर्छ, जस अन्तर्गत चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा भए। त्यति भयो भने हामीलाई कम्युनिजमै किन चाहियो र? सर्वोत्तम एउटा जनताको हितमा काम गर्ने राज्यलाई कम्युनिजम भनेको त हो यहाँ। र कम्युनिजमले केही गर्दो रहेछ भन्ने कुरा चाहिँ सोभियत सङ्घको सफलताले पनि देखिन्छ। तर त्यसलाई चाहिँ ठिकसँग सञ्चालन गर्न नसकिसकेपछि फेरि त्यहाँ पनि ग्लासनोस पेरेस्तोरिका भयो। अब ग्लासनोस पेरेस्तोरिकाले आजको रुसलाई चाहिँ अगाडि ल्याइरहेछ। त्यत्रो महाशक्ति एउटा फुच्चे मुलुकसँग चाहिँ युद्ध लडेर बसिरहेछ। त्यसकारण अन्यथा त सोभियत सङ्घ त पाउरोटी लाइन लागेर खान्छ भन्थे, पाउरोटी लाइन लागेर खानेले यत्रो युद्ध लड्न सक्छ भनेपछि कति चाँडो रिकभर गर्दो रहेछ त त्यहाँ। किनभने श्री सम्पत्ति नभए त युद्ध लड्न सकिँदैन। पृथ्वीनारायण शाह पनि विषय नगर्ची भन्थे नि, एक एक रुपियाँ उठायो भने पनि सरकार 12,000 घरधुरी छौँ हामीहरू, ठुलो एउटा चाहिँ स्रोत हुन्छ भनेर एक रुपियाँ दियो विषय नगर्चीले र त्यहाँबाट कोष विस्तार गर्ने एउटा बाटो अख्तियार गरे पृथ्वीनारायण शाहले। तैँले मलाई राजा हुँ म जे भए पनि, तैँले मलाई हेपेको एक रुपियाँको पनि तैँले मलाई चाहिँ पेसकस गर्ने भनेपछि सरकार यो एउटा नमुना मात्रै हो। यसरी नै 12,000 गोर्खाहरूले एक एक रुपियाँ सहयोग गरे भने त 12,000 हुन्छ नि। 12,000 भनेको त अहिलेको 12 करोड भयो। अनि 12 करोडले के पुग्दैन? मैले यो एउटा बाटो मात्रै देखाइदिएको हो, यो पैसा धेरै हो कि थोरै हो भन्ने कुरा म जिरह नै गर्न चाहन्न भनिदियो विषय नगर्चीले। पृथ्वीनारायण शाहलाई हो कि भन्ने लाग्यो। नभन्दै त्यही बाटोबाट उनले चाहिँ स्रोत सङ्कलन गरे, बनारसमा वैवाहिक सम्बन्ध गरे, त्यहाँबाट उनले एक्सपोजर बढाए, अरू साधारण स्रोत, हात हतियारहरू, सम्पर्क सूत्रको एउटा बखानबाजीको रूपमा चाहिँ उनले त्यसलाई पनि प्रयोग गरे। त्यसकारण कुनै पनि कुरालाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यही चिजलाई पोजिटिभ दिशाबाट प्रयोग गरियो भने त्यो परिणामदायी हुने भयो। त्यही चिजलाई नेगेटिभ हिसाबबाट प्रयोग गर्यो, जस्तो हुस्की पनि एक प्याकसम्म खायो भने औषधि हुन्छ भन्छन् क्या। अब पुरै खोयाबिरकै स्टाइलले घोप्ट्यायो भने त अब त्यो त घातक हुन्छ। त्यो बुझेर नै उपभोक्ताहरूले त्यो चिज सेवन गर्ने कि के गर्ने ठहर गर्नुपर्छ। राजनीति पनि त्यही कुरा हुन्छ। कहिले गणितले काम गरिरहेको हुन्छ, कहिले गणितले काम बिगारिरहेको पनि हुन्छ। जस्तो यो तिनकुने यो चुचे नक्साको सन्दर्भमा मधेसी दल के के भन्थे नि त, 100%ले संविधान संशोधनको पक्षमा मतदान गरे कि गरेन। त्यस कारणले यसरी चिजलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने सङ्ख्या एउटा फ्याक्टर त हो, तर सङ्ख्या नभए भने केही पनि गर्न सकिँदैन भन्ने कुरा चाहिँ हाम्रो वास्तविकतामा त वास्तवमा केही पनि गर्न सकिँदैन। किनभने अङ्क जस्तो अब अहिले गण्डकीको कुरा भइरहेछ नि, तिनवटा टाटा सरकार भइसके, त्यही गणितको कारणले हो। फेरि गणितले त्यहाँ काम गर्न नछोड्ने स्थिति छ, सरकारै जान्छ कि भन्ने कुरा आयो, सर्वत्र यही नै कुरा भयो। तर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ चाहिँ सबैले सोचिराख्नु पर्यो। र यो संविधानलाई पनि गाली गर्थे नि त, यसले कहिल्यै बहुमत ल्याउँदैन भन्थ्यो, दुई तिहाई लिएर आयो त। अनि त्यस कारण संविधानमा समस्या थिएन क्या, हाम्रो आचरण र संस्कारमा समस्या हो। जबसम्म हामी सुध्रिँदैनौँ तबसम्म केहीले पनि काम गर्दैन। हामी सुध्रियो भनेदेखि जेले पनि काम गर्छ। फेरि हामी सुध्रिने कि नसुध्रिने महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँ हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।